सम्पूर्ण महानुभावहरू, आज हामी धरानदेखि धनकुटाको यात्रामा लागिरहेका छौँ र धनकुटा भनेको हामी घुम्नको लागि होइन, आज एउटा नयाँ अभियान, देशमा एउटा नयाँ लहर चलिरहेछ। हर्क साम्पाङ रेभोल्युसन टिम गठन गर्नको लागि हामी धनकुटाको टुडीखेलमा आज कार्यक्रम हुँदैछ दिनको 1 बजे। त्यसको लागि मेरो यहाँ साथी खगेन एकदम फ्रन्ट डेस्कको चाहिँ उहाँ एउटा श्रमदाता मात्र नभएर श्रम सेना हुनुहुन्छ उहाँ है। यसरी उहाँ र म चाहिँ स्कुटीमा अहिले सरर लाग्दैछौँ। हामी अहिले अब धरानबाट मुभ भइसकेको छौँ। हामी ठ्याक्कै अहिले स्टेडियम अगाडि आउन लागिरहेका छौँ भने हाम्रो मेयर साहब, मेयरज्यू पनि अगाडि लागिरहनु भएको छ। ल हेर्नुहोस्, ल यो कुनै हामी टुरको लागि नभएर एउटा हर्क साम्पाङ रेभोल्युसन टिम गठन गर्नको लागि नेपालैभरि अब यो श्रमदाताहरूको चाहिँ एउटा टिम गठन हुँदैछ। यो कुनै पार्टी होइन, यो कुनै त्यस्तो राजनीतिक दल होइन, र यो श्रमदाताको टिमले चाहिँ नेपाल बनाउनेछ भन्ने कुरामा हामीले एकदम धरानबाट उदाहरण दिइरहेको छौँ। यो देशैभरि फैलिनुपर्छ होइन त साथी?
ओके, होइन, फैलाउनै पर्छ।
देशैभरि फैलिनुपर्छ नि त, यो फैलाउनै पर्छ। त्योको लागि हामी विशेष एउटा अवसर मानेर यसलाई हामीले चाहिँ देशैभरि फैलाउनुपर्छ भन्ने तपाईँलाई जानकारी दिँदै हामी धनकुटातर्फ लाग्दैछौँ। आजको अपडेट म सञ्जीव दास भ्लग मार्फत पनि तपाईँलाई दिनेछु र लाइभ मार्फत पनि दिनेछु, हेर्दै जानुहोला। ओभरटेक चाहिँ नगरौँ।
त्यही त, पछि पछि जाने।
ल अब हाम्रो मेयरज्यू पनि बाइकमै, आज हाम्रो गाडी प्रयोग नगरेर हामीले आफ्नो पर्सनल बाइक स्कुटीमै जाने निर्णय गरेको हुनाले हाम्रो मेयरज्यू पनि बाइकमै जानु भइरहेछ। हाम्रो अगाडि यो जुन बाइक देखिरहनु भएको छ 3722 होइन त नम्बरको गाडी, यो मोटर बाइक चाहिँ हाम्रो मेयरज्यूको हो, धरानका मेयर हर्क साम्पाङज्यूको हो। ल उहाँको ग्रिन टीबाट हामी अहिले मुभ भएर ठ्याक्कै स्टेडियम अगाडि आइपुग्न लागेका छौँ।
त्यतिको चाहिँ हुनु पऱ्यो।
ल हेर्नुहोस्, तपाईँहरू हाम्रो मेयरज्यू पनि बिस्तारै हाँक्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी लागिरहेका छौँ।
किन?
अगाडि त्यही त उसले कतिजना रहेछ याद गर्नुहुन्छ। ल म ठ्याक्कै अहिले रोजबर्ड मन्टेश्वरी अगाडि आइरहेको छु। यो रोजबर्ड मन्टेश्वरी धरानको एउटा प्रचलित मन्टेश्वरी पनि हो यो।
मेरो।
होइन, अब यो होइन स्टेडियम हो यो धरानको। ल यहाँदेखि अब हामी जिरो पोइन्ट हुँदै अहिले हामी ठ्याक्कै जिरो पोइन्टदेखि उकालो लागिरहेका छौँ। यो धनकुटा जाने रोड हो। जिरो पोइन्टदेखि माथि लागिरहेका छौँ र सम्पूर्ण हाम्रो बाइकमा हिँड्नुहुनेहरू महानुभावहरू माथि बेस क्याम्पमा वेट गर्ने भन्ने कुरा छ। अब हामी त्यहाँ पुग्न आँटिरहेका छौँ। त्यहाँ पुगेपछि तपाईँलाई त्यहाँको दृश्य पनि म अवश्य देखाउनेछु। हामी कुनै भिजिटमा नभएर अहिले हर्क साम्पाङ रेभोल्युसन टिम नेपालभरि नै गठन हुनुपर्छ। श्रमदाताहरूको एउटा कामले गर्दाखेरि मात्रै नेपाल बन्छ भन्ने कुरा सर्वविदितै भइसकेको छ। अब धरानले यो उदाहरण मात्र नभएर एउटा परिणाम पनि दिइसकेको कुरा सम्पूर्ण महानुभावहरूलाई जानकारी नै छ। त्यही उद्देश्यले आज धनकुटाका साथीहरू पनि त्यहाँ एकजुट भएर श्रमदान अभियान चलाइराख्नु भएको छ। उहाँहरूलाई सम्बोधन गर्नको निम्ति धरानका मेयरज्यू हर्क साम्पाङज्यू सहित हामी लगभग 50-60वटा बाइक स्कुटीमा हामी धनकुटा जाँदैछौँ र तपाईँहरूलाई त्यहाँको वस्तुस्थिति त म देखाउने नै। धरानको बेस क्याम्पमा आइरहेछ है सम्पूर्ण साथीहरू। हामी आइयो लु हात त मिलाउनु पर्छ, यतिको त चाहियो नि होइन। ल हेर्नुहोस् हाम्रो साथीहरू यहाँनिर, ल हेर्नुहोस् स्वतन्त्र नागरिक समाजका हाम्रो साथीहरूदेखि लिएर सम्पूर्ण हामी यहाँ वेटिङमा छौँ। र हाम्रो अस्मिता बहिनी एउटा प्रमुख श्रमदाता फ्रन्ट डेस्कमा, फ्रन्टमा। आज हामी धनकुटा जाँदैछौँ होइन त बहिनी, कतिको एक्साइटेड हुनुहुन्छ
हजुर सर, एकदमै बढी।
है?
हजुर
अब यो खास हामी घुम्न गएको त होइन नै पक्कै पनि, अलिकति खुलाइदिनुहोस् त आजको भ्रमणको बारेमा।
होइन, आज चाहिँ हामी देश विकासको लागि एकजुट हौँ, हातमा हात बाँधौँ र हर्क साम्पाङ रेभोल्युसन टिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बनाउँ र सँगै सहकार्य गरेर देश विकास गरौँ भनेर चाहिँ हामी लागि पर्न, एकअर्कामा हामी एकजुट भएर अगाडि बढौँ भनेर चाहिँ हामी लागि पर्दैछौँ र हामीलाई धनकुटामा निम्तो दिनुभएको छ, एकदमै हामी आभारी छौँ।
हजुर बनाऊ गरौँ। हजुर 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 हजुर
धनकुटावासीलाई धेरै धेरै धन्यवाद र हामीसँग जोडिनु हुनुभएको सम्पूर्ण हर्क साम्पाङ रेभोल्युसन टिमहरूबाट हार्दिक नमन पनि गर्दछु र सबैजना धनकुटावासीहरू पनि आउनुहुन्छ भन्ने आशा छ र जो जति भ्याइन्छ र पाएको छ सबैजना उपस्थित हुनुहोला।
हजुर
यही भन्न चाहन्छु।
हस् हस् त धन्यवाद। ल हेर्नुहोस्, अब हर्क साम्पाङ रेभोल्युसन टिम धरानमा मात्र नभएर अब नेपालभरि नै गठन हुनेछ। नेपाल हाम्रो मेयरसाब पनि आइसक्नु भएको छ। ल अब मेयरसाबको अगुवाईमा हामी लगभग अब 50-60 वटा स्कुटी बाइकहरू हामी लामबद्ध रूपमा भएर चाहिँ अब धरानको बेस क्याम्पदेखि उकालो भेटारतर्फ लाग्दैछौँ। ल हेर्नुहोस्, यो कुनै टुरको लागि नभएर हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम गठन गर्नको लागि चाहिँ हामी लाग्दैछौँ। ल हाम्रो साथीहरू पनि अब आइपुगिसक्नु भएको छ धेरैजना। ल अब हामी पनि यहाँबाट मुभ हुँदैछौँ। अहिले ठ्याक्कै यो बेस क्याम्पबाट उकालो लाग्दैछौँ। ल हेर्नुहोस्, यो बाइक र्याली सदा चाहिँ विभिन्न दल पार्टीका कार्यक्रममा हुने र्याली हुन्थ्यो भने आज अलिकति फरक फरक तरिकाको बाइक र्यालीमा हामी र्याली जस्तै गरेर हिँडिरहेका छौँ। तपाईँलाई मैले अगाडि पनि भनिसकेँ, यसको म एकछिन थमाउँछु ल यहाँ घरिघरि अनि सपोर्ट के। अनि त्यसपछि यहाँनिर दिसा पिसाब गर्ने ठाउँ बनिसकेको ठाउँलाई पनि यसरी कम्पाउन्ड लगाएर चाहिँ अहिले हाम्रो जलाधार क्षेत्र संरक्षित भइरहेको छ। ठ्याक्कै अहिले हामी आमगाछी आइपुगेका छौँ। र तपाईँलाई विशेष गरी मैले यो दृश्य किन देखाइरहेको छु भने यो हाम्रो संरक्षित जलाधार क्षेत्र हो, खुल्ला दिशा पिसाब मुक्त क्षेत्र। यहाँ नगर प्रहरीको बिट पनि राखिएको छ। ल हामी अब ठ्याक्कै भेटार बजार आइपुग्न आँटिरहेछौँ र हाम्रो टिम हर्क साम्पाङ रेभोल्युसन नेपाल बनाउने टिम धरानबाट चाहिँ अब हामी भेटारतर्फ लागिसकेका, प्रवेश गर्न लागिसकेका छौँ। ल हेर्नुहोस्, हाम्रो अगाडि पनि साथीहरू यत्तिकै जोस जाँगरका साथ लागिरहनु भएको छ भने हामीभन्दा पछाडि पनि यसरी जोस जाँगरका साथ साथीहरू आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, हामीभन्दा पछाडि पनि यसरी जोस जाँगरका साथ साथीहरू आउँदै हुनुहुन्छ। यो बाइक र्याली मैले अघि पनि हामी धरानदेखि यहाँ भेटारसम्म सरसफाइ यात्रामा हिँडेर पनि आएका छौँ। लगभग 3-4 घन्टाको हिँडाइपछि हामी भेटारमा आएर हामीले सरसफाइ अभियान चाहिँ यो दायाँ बायाँ सडकको फोहोरहरू टिप्दै त्यसलाई सफा गर्दै भेटारमा आएर समापन गरेका थियौँ। आज संयोगवश खगेन पाटनमा नै फेरि एउटै स्कुटीमा आउन पाइयो होइन। ल हेर्नुहोस्, यो हाम्रो श्रमदानको चाहिँ एउटा अभियानमा जोडिएपछि यस्तो रमाइलो पनि हुन्छ। ल हेर्नुहोस्, हामी अहिले प्रवेश गरिसकेका छौँ भेडेटार बजार। यहाँसम्म चाहिँ हाम्रो धरान उपमहानगरपालिका नै पर्छ। हेर्नुहोस्, यहाँसम्म चाहिँ हाम्रो धरान उपमहानगरपालिका नै पर्छ भने यो जुन स्ट्याचु देखिरहनु भएको छ सायद यो इमान सिंह चेम्जोङजीको हुनुपर्छ। यहाँदेखि उता चाहिँ अब भेडेटार हो। ल हेर्नुहोस्, हाम्रो सम्पूर्ण महानुभावहरू यहाँ आइसक्नु भएको छ। हाम्रो रोजन सर, ए रोजन सर पनि आइराख्नु भएको रहेछ।
खतरा नि, म खतरा मान्छे न होइन।
हजुर, ल हाम्रो रोजन आर्टका हाम्रो रोजन सर हुनुहुन्छ है। आज हामी धनकुटा लाग्दैछौँ होइन त?
आज धनकुटा हिँडेको जानु पर्यो नि,
हजुर, हामी घुम्न त होइन नि।
देश बनाउने अभियानमा नि काम गर्ने यो लाएर हिँडेको छ।
हजुर, ए हजुर, ल ल हेर्नुहोस् त।
हेर्नु न हात्ती कलरै कलर, कहाँ घुम्नु हिँडेको त यो त चिलिक्क भएर हिँड्छ होइन।
हजुर, ल उहाँ चाहिँ वरिष्ठ मूर्तिकार पनि हुनुहुन्छ। जति पनि धरानको श्रम संस्कृति पार्कमा बनेका मूर्तिहरू उहाँकै हातले बनेको छ।
अन्त तरिकाले ल्यो साथीहरू आउँदैछ।
ल यसरी हामी भेटारमा साथीहरू जम्मा हुने क्रम जारी छ। ल हेर्नुहोस्, ल यो भेटार बजारमा हामी, ल हाम्रो प्रसाद सर पनि आइसक्नु भएको छ।
बाटो तल बाटो माथि हरियो तितेपाती, किराँतीको छोरो हुँ म यलम्बरको नाति।
ल हाम्रो
हे यलम्बरको नाति पारा।
बाह्र मिलेन। ल सम्पूर्ण, ल अहिले हामी ठ्याक्कै भेटारको यो चोकमा छौँ। यो भेटार चोकसम्म चाहिँ धरान हो भने यहाँदेखि उता मात्रै धनकुटा लाग्ने, धनकुटा जिल्ला लाग्छ। यो सुनसरी धरान वडा नम्बर 4 मा पर्छ। यो जुन हामी धरान वडा नम्बर 4 मा बसिरहेका छौँ भने यहाँदेखि उता चाहिँ धनकुटा। ठ्याक्कै यो स्ट्याचुले चाहिँ साथ छुट्याएको रहेछ। यो कुरा हामीलाई पहिला त थाहा थिएन र अहिले यो थाहा भएको छ है। ल यसरी हेर्नुहोस् त, भेटारमा साथीहरू आइसक्नु भएको छ। सम्पूर्ण साथीहरू हामी भेला हुने क्रम पनि यहाँ जारी छ। हाम्रो दिपेशजी पनि भिडियो लिँदै हुनुहुन्छ। ल हाम्रो मेयर साहब पनि भेटार आइसक्नुभयो। ल अब हामी भेटारबाट लाग्नेछौँ। मेयर साहबको अगुवाईमा अब हामी भेटारबाट धनकुटातर्फ लाग्दैछौँ। ल हेर्नुहोस्, ल हस् त हेर्दै जानु होला Sanjeev Das vlog, like comment and share. ल ए यहाँ हामी अहिले ठ्याक्कै ऐना देवी क्रस गरेर तलतिर लाग्यौँ है। ऐना ऐना राखेर चाहिँ पूजा गरिँदैछ। ल हाम्रो प्रताप सर त गाडीमा हुनुहुँदो रहेछ।
ठिकै छ, उहाँहरू अलिकति वृद्ध बाजेहरूलाई लिएर आउनु भइरहेको छ प्रताप सरले। हामी चार खोले गोलाइ, ठ्याक्कै चार खोले गोलाइमा आइपुगेको छौँ। हेर्नुहोस्, यो एकदम रमणीय दृश्य, बाटो पनि एकदम राम्रो छ। यो ब्रिटिसले बनाइदिएको जमानाको बाटो हो धरान धनकुटा। धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू भन्ने गीत तपाईँहरूले सुन्नुभएको होला कि कसो हो के अरे बाटो हाम्रो धरान धनकुटा भन्ने छ नि। धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू। हाम्रो दिल्ली पाठ पनि त्यहाँ रहेछ, दिल्ली सर।
प्रताप भनेको को हो?
प्रताप भनेको चिन्नुपर्ने तपाईँले, त्यो नियमित सम्झातै हो। ल हेर्नुहोस्, हामी यसरी चाहिँ भेडेटारतर्फ लाग्दैछौँ। धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू गरौँ न पार। ल हाम्रो कैलाश सर अग्रपङ्क्तिमा हुनुहुन्छ, हाम्रो कैलाश सर अग्रपङ्क्तिमा हुनुहुन्छ।
यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ हुनु पर्यो है।
ल हेर्नुहोस्, आज हामी अब फेरि अग्रपङ्क्तिमा लाग्यौँ। ल हेर्नुहोस् पछाडि, ल हेर्नुहोस्, अब हामी भेटारबाट तल कार्की छापदेखि पनि तल लागिसकेका छौँ भने अब यहाँको प्रमुख आकर्षण धरान आउँदाखेरिको एउटा झरना, सिमसुवा पनि भन्छ होइन यसलाई, सिमसुवा भन्ने ठाउँमा एउटा नमस्ते झरना छ। त्यो झरनाको अवलोकन गर्न गर्मीको नमस्ते झरना, ठ्याक्कै हामी नमस्ते झरना आइपुग्यौँ। यहाँ अलिकति जामको अवस्था छ थोरै, एकैछिन। ल हेर्नुहोस्, सिमसुवा नमस्ते झरना जाने बाटो टक्कै आइपुगेका छौँ। र दर्शक वृन्दहरू हेर्नुहोस्, सञ्जीव दास भ्लग मार्फत तपाईँलाई यो दृश्य देखाइरहेको छु। तपाईँ जो कोही धरान आउनु हुँदाखेरि यो धरानदेखि थोरै लगभग 1 घन्टाको डिस्टेन्स, बाइक गाडीको डिस्टेन्समै छ यो नमस्ते झरना। यहाँदेखि पर देखिरहनु भएको छ, अलिकति स्लो गर्नु थोरै। ल हेर्नुहोस्, यो पर ल हो छेकिहाल्यो, ल ठिकै छ। यहाँदेखि हामी जाने झरना देखिने अलिअलि देखिँदैछ, यहाँबाट बाटोबाट रुखले छेलिएको छ, त्यो पनि देखाउने कोसिसमा छु म। ल हेर्नुहोस्, यसरी नमस्ते झरना, यो हाम्रो धरानको एउटा भ्यू पोइन्ट पनि हो, यो घुम्ने मध्येको पोइन्ट पनि हो। ल यहाँबाट तपाईँलाई मैले क्लियर रूपमा देखाउने। त हाम्रो देश कृषि प्रधान देश त्यसै भनिएको होइन। लह लह धानका बाला, लिचीका बोटहरूमा लिची फलिरहेका गाउँको परिवेश हेर्नुहोस्। यस्तो लु हेर्नुहोस्, आँप, यो आँपको के अरे आँपको फल पनि है। अब जुन हामी यो क्षेत्र लागिरहेका छौँ, यो तम्मर क्षेत्र, यहाँ चाहिँ एकदम आँप फल्ने ठाउँ हो। आँप लिचीको चाहिँ खाने, उखुको पनि खाने भन्ने चलन छ यहाँ। जुन तम्मरको ब्रिजमा त उखु बेच्नेहरूको ताँती नै ल यो हेर्नुहोस् त, हाम्रो देश कृषि प्रधान देश भनेर त्यसै भनिएको होइन। मकैहरू लह लह झुलिरहेका छन् यहाँ। धानको के अरे यो मकैको बालाहरू, मकैको चाहिँ यो धान चमरेहरू लागिरहेका छन्। आँपका बोटहरू हेर्नुहोस्, आँप फलिरहेका छन्। तपाईँलाई म अहिले बोकेर पनि आँप लिचीका फलेका दृश्यहरू देखाउनेछु। अब हामी तम्मर पुग्नुभन्दा अलि अगाडि लेकुवा खोलाकोमा छौँ र अस्तिको ठुलो भीषण वर्षाको कारणले गर्दा त्यहाँ लगभग 40-50 मिटर बाटो बगाएको कुरा हामीले न्युज मार्फत पढेका छौँ, देखेका छौँ। र त्यही कुरा आज म प्रत्यक्ष तपाईँहरूलाई मेरो भ्लग मार्फत पनि त्यो ठाउँको दृश्यावलोकन पनि गराउनेछु। अहिले हामी लेउती खोलाको पुल क्रस गरेर अब हामी तम्मर नदीको ब्रिजनिर पुग्न आँटेका छौँ। तम्मर नदीको ब्रिजमा मैले अघि पनि भने, तम्मर नदीको ब्रिजदेखि हिउँदको समयमा ऱ्याफ्टिङ गरेर तल बराज क्षेत्र एक दिने दुई दिने तरिकाले लान सकिन्छ। ल हेर्नुहोस्, लेउती खोला अहिले पनि यसरी कालो भएर बगिरहेको छ। ल हेर्नुहोस् त, यस्ता पहाड फोडेर बनाइएका बाटोहरू छन् यहाँ। यो लेउती खोला हो। यसले बर्खामा बाटो निकै बिगारेको छ यसले। के गरायो कि अर्का स्कुटीमा लामिछाने खाजा।
होइन, उता पुलमा जाउँ न, पुलमा। ए हो,
पुलमै जाउँ न, पुलमै पानी त पानी पुलमै पाइहालिन्छ नि। ल अब हामी ठ्याक्कै यो लेउती खोलाको तिरैतिर हेर्नुहोस् त, पहिला यो ठाउँ जुन अहिले यो ग्याबिङ वाल लगाइराख्नु भएको छ, यो ठाउँ पनि पोहोर परार बगाएर यही खोलाले बगाएर चाहिँ फेरि पुनर्निर्माण गरिएको यो सडक हो भने अहिले चाहिँ पल्लोपट्टि फेदी भन्ने ठाउँमा बगाएको रहेछ अलिकति। हेर्नुहोस् त, यसरी अहिले चाहिँ यो ग्याबिङ वाल लगाएर चाहिँ यसलाई दह्रो बनाइएको छ। ल यो ठ्याक्कै हामी अहिले अब साँगुरीगढी नगरपालिका हामी अब तम्मर खोला लिएर आइपुग्नुभन्दा अगाडि पनि एउटा यहाँ झोलिङ्गे पुल निर्माण गरिएको रहेछ। सायद यो झोलुङ्गे पुल निर्माण चाहिँ पहिला थिएन, जस्तै आजभन्दा 2-4 वर्ष अगाडि आउँदासम्म थिएन, देखेको थिइनँ मैले। यो नयाँ हो पुल, यो खनपाटी हो झोलुङ्गे पुल।
यो तल
ल यो तम्मर बजार, तम्मर खोलाको छेउछाउमा रहेको सानो बजार हो। र विशेष गरी मैले तपाईँलाई भने यहाँ उखु, आँप र टमाटरको लागि पनि प्रसिद्ध ठाउँ छ। यहाँ धेरै मात्रामा त्यसको खेती गरिन्छ सायद, त्यही भएर यहाँ उखु, टमाटर, आँपहरू प्रशस्त मात्रामा पाइने ठाउँ छ। दर्शकवृन्दहरूले यसलाई राम्ररी हेरिदिनु होला भन्दै अब तम्मर खोलाको पुल नेरी हामी अब प्रवेश गर्नै लागिरहेका छौँ। तम्मर खोलाको नदी भनौँ, यो अविरल बग्ने नदी हो, कहिले नसुक्ने नदी। एकदम अहिले बर्खाको भेलले कारणले गर्दाखेरि यो एकदम ल हेर्नुहोस्, ठ्याक्कै अहिले हामी तम्मरको ब्रिजमा आइपुगेका छौँ। ल हेर्नुहोस् यो दृश्य, जुन दृश्य तपाईँहरू देखिरहनु भएको छ। ल हेर्नुहोस् यहाँ कृषिका सामग्रीहरू, ल हाम्रा दिदीबहिनीहरू, ल हेर्नुहोस् हाम्रो पाकेको आँप भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, भरे हामी भरे फर्किँदा लान्छौँ है, यो भरे फर्किँदा। ल हेर्नुहोस् लिची र आँप, ल हेर्नुहोस् लिची र आँपको खानी भएको ठाउँ हो यो। ल हेर्नुहोस् हाम्रो कृषि प्रधान देश त्यसै भनिएको होइन। अहिले म तपाईँलाई यो तम्मर खोलाको ब्रिज देखाइरहेको छु। ल यो ब्रिजबाट देखिरहनु भएको तम्मर नदी एकदम रमणीय छ। तपाईँहरू एकदम रमणीय दृश्य हेरिरहनु भएको छ। सम्पूर्ण श्रमदाताहरूदेखि लिएर यहाँनिर आएर चाहिँ फोटो सेसन, हामी पनि एकचोटि फोटो सेसन गर्नुपर्छ होला। ल तपाईँलाई म एकपल्ट यहाँ ओर्लिएर नै
तम्मर नदीको भ्यू देखाउनुहोस् ल दर्शकहरूलाई।
ल खगेनपाट। अनि हाम्रो अहिलेसम्मको यो भिजिट ठिकै भइरहेछ नि होइन?
एकदम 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 राम्रो, एकदम सफलतापूर्वक भइरहेछ।
एकदम। ल हेर्नुहोस् त, म तपाईँको भिडियो लिँदै एक दुईवटा स्नेप्स पनि यहाँबाट हालिदिँदैछु है। ल हाम्रो ह्यान्डसम साथी हुनुहुन्छ उहाँ। ल ल हेर्नुहोस् यो तम्मर खोलाको नदी हो। हामी सम्पूर्ण श्रमदाताहरू यहाँ अब भेला हुँदैछौँ विगतमा। ल यो भ्यू नै तपाईँलाई काफी छ, राम्रो छ एकदम। तम्मर खोला यसरी बगिरहेको छ, आफ्नो स्वच्छन्द वेले आफ्नो तरिकाले बगिरहेको छ। यो धनकुटा, धरान धनकुटा जोड्ने प्रमुख पुलको रूपमा यसलाई लिएको छ। ल हेर्नुहोस् तम्मर खोला। ल हामी थुप्रै श्रमदाताहरूको होइन त आइपुग्यो नि होइन, अहिले आरामै हुनुहुन्छ।
आराम
ल कस्तो लागिरहेछ तपाईँलाई यसरी यो अभियानमा जोडिएर यसरी चाहिँ हामी धनकुटा जाँदै गर्दा एउटा आफ्नो अनुभव बताइदिनुहोस् न आज तम्मरको पुलबाट।
डमरको पुलबाट अनुभव
हजुर
यो भनेको एउटा समूह गठन गर्ने प्रक्रिया दल होइन, पार्टी होइन, यो समूह एउटा काम गर्ने।
हजुर, कुनै दल होइन यो, कुनै पार्टी होइन, हजुर समूह हो एउटा, त्यो समूह पनि काम गर्ने समूह। हजुर
अब धरान मात्रै नभएर पुरा यसरी नै काम गर्ने, धरान जस्तै काम गर्नुपर्छ भन्ने एउटा चेतना होइन को अभियानमा हामी हिँडेको।
हजुर हजुर, हजुरको शुभ नाम पनि राखिदिनुहोस् न।
मेरो जीवन रह्यो धरान 11।
ल उहाँ चाहिँ एकदम नियमित श्रमदाता, फ्रन्ट डेस्कमा काम गर्नुहुन्छ उहाँ है, एकदम अगाडि बढेर काम गर्नुहुने श्रमदाता हुनुहुन्छ भने हाम्रो अर्को सानो भाइ यहाँनिर अरविन्द भाइ पनि यहाँ भिडियो खिच्दै हुनुहुन्छ। उहाँ पनि एकदम हेभी हेभी काम गर्नुहुन्छ। हाम्रो भाइले पनि भिडियो खिच्दै हुनुहुन्छ। भाइ हजुर, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
अनुभव एकदमै खतरनाक अनुभव भइरहेछ, बवाल रमाइलो भइरहेछ।
हजुर, श्रमदान पछिको एउटा यो आराम जस्तो पनि भयो आज होइन? हिजो हेभी ढुङ्गा बोकिएको थियो।
हजुर हजुर हजुर।
अनि हजुरको नाम बताइदिनुहोस् न।
मेरो अरविन्द किराँत भनेर अहिले चिन्नुहुन्छ, तर रियल नाम चाहिँ मेरो समीर राई हो, तर अहिले अरविन्द भनेर चिन्नुहुन्छ।
अहिले तपाईँ यति सानो एजमा पनि श्रमदानमा चाहिँ एकदम प्रमुख भूमिका, अग्रणी भूमिकामा रहनुहुन्छ होइन? तपाईँलाई कस्तो लाग्छ?
हल्का अब एकदम दामी गर्नु मन लाग्छ काम होइन, काम गरेपछि फेरि ठग्ने कुरो आउँदैन, ठग्नु पनि मन लाग्दैन गले पनि।
हजुर, हुँदैन होइन? हजुर, अब अलिकति तपाईँलाई सोधेँ मैले, तपाईँ श्रमदानमा त अगाडि हुनुहुन्छ, हुन्छ, सानो एजको हुनुहुन्छ है, अहिले पढाइ लेखाइ के गर्दै हुनुहुन्छ?
पढाइ भनेको चाहिँ अहिले मैले चाहिँ स्टप गरिरहेको छु, 12 सकेको, त्यहाँबाट चाहिँ स्टप गरिरहेको छु।
कति सकेर?
अनि यसो कामहरू गर्ने।
होइन, अब ब्याचलर गर्ने सोचमा हुनुहुन्छ कि विदेश जाने सोचमा हुनुहुन्छ?
अब खै के गर्नु, विदेश जाउँ कि यहाँ देश बनाउनुतिर लागौँ कि पढौँ कि के गरौँ गरौँ भइरहेको छ। तर यति बेला म
हर्क साम्पाङ अभियानमा जोडिँदा चाहिँ देश बनाउनतिरै लाग्नु मन लाग्छ होइन?
देश बनाउनेतिरै छु।
आर्थिक अवस्था हेऱ्यो भने विदेश जान मन लाग्छ होइन? र केही गरौँ भनौँ भने चाहिँ हर्क साम्पाङको अभियानमा जोडिन मन लाग्छ होइन त?
हजुर हजुर एकदम।
ल हस्, धन्यवाद। ल हेर्नुहोस् त, हाम्रो सानो भाइले पनि आफ्नो कुरा राख्नुभयो। ल यसरी चाहिँ हामी श्रमदान अभियानमा चाहिँ यो जोडिरहेका छौँ। ल हेर्नुहोस्, हामी अब अहिले तम्मरको पुलमा। प्रसाद सर नमस्कार। ल आज हामी अलिकति कुरा राखिदिनुहोस् न, यो कता जाँदैछौँ, के गर्दैछौँ?
नमस्ते। आज हामी हर्क साम्पाङ अ रिभोलुसन टिम गठन गर्नलाई चाहिँ धनकुटा बजार जोडिखोला जाँदैछौँ। अब हामी यो चाहिँ कति छौँ, पहिला हामी सङ्गठनमा झापा, बिर्तामोड, तमक, तर्रा होइन, अनि बरा क्षेत्र हुँदै अहिले हामी धनकुटातिर लागिसक्यौँ सर। अब हामी बृहत हाम्रो सङ्गठन विस्तार गर्नेछौँ।
यो देशैभरि यो अभियान चल्छ।
देश राज्यभरि नभएर हामी विदेशमा पनि गर्छौँ। हामी प्रवास नेपाली छौँ।
हजुर, यो कुनै एउटा दल पार्टी त होइन, एउटा काम गर्ने एउटा, हजुर, नेपाल
होइन, हामी त काम गर्ने टिम हो। त्यो भन्न सकिँदैन, भोलि दिनमा त्यही चिजले हाम्रो एउटा
संविधानले माग्यो भने त दर्ता पनि गर्नुपर्छ,
संविधान र समयले माग्यो भने त भोलि दिनमा त्यही पनि हामी हुनसक्छ।
त्यही टिम नै पार्टी पनि हुनसक्छ होइन त?
किनभने हामी श्रमदान र हामी काम मात्रै गर्दैनौँ होइन, हामीसँग राजनीतिक चेतना पनि भएको व्यक्ति हो होइन।
हजुर, राजनीतिक चेतना पनि एउटा पहिलो प्राथमिकता राख्नुपर्छ नि त होइन?
हो, पहिलो प्राथमिकता हो।
एउटा विकासको मोडल त राजनीतिक प्रतिबद्धताले,
राजनीतिक नराम्रो, राजनीतिक राजनैतिक र राजनीतिक सबै भाग छ क्या।
हजुर हजुर,
यो जसले बुझ्यो त्यसलाई बुझ्यो त्यो मान्छेले चाहिँ गर्छ। तर कतिपय राजनीति फोहोरी खेल भन्छ, त्यो कहिले पनि होइन। राजनीतिक चेतना हुन्छ।
त्यो फोहोरी खेल खेल्ने टाइपको राजनीति गर्नको लागि बनेको टिम त होइन नि पक्कै पनि होइन?
होइन, हामी त श्रम गर्ने काम गर्ने टिम हो।
हामी त श्रम गर्ने, देश बनाउने।
नेपालमा हामी काम गर्ने टिम बन्दै गरेको।
हस् त, धन्यवाद सर है। ल हाम्रो प्रसाद सर ले पनि केही कुरा राखिदिनु भयो।
Thank you so much.
अब हामी यहाँनिर एकछिन यहाँको हावा खाएर अब फेरि हामी धनकुटातर्फ लाग्दैछौँ। ल हेर्नुहोस्, हाम्रो भाइ पनि नियमित रूपमा आइरहनु भएको छ है। हजुरहरू त अब उता झापाबाट आउनुभएको होइन हजुर?
ए हजुर हजुर
झापादेखि अहिले धनकुटा।
हजुर, धनकुटाको यात्रामा छु है।
हजुर हजुर, झापामा त यो हर्क साम्पाङ अ रिभोलुसन टिम गठन भइसकेको छ नि होइन?
हजुर हजुर, अस्ति नै भएको, अगाडि फर्स्टमै भएको हाम्रो झापा भद्रपुरमा चाहिँ।
अगाडि नै भइसकेको छ। हजुर, त्यहाँको अलिकति अग्रणी भूमिका खेलिरहनु भएको छ, अलिकति परिचय राखिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ सविता राई होइन। अब हर्क साम्पाङ रेभोल्युसनको अभियन्ता भनौँ न अहिले चाहिँ होइन।
हजुर
अनि अब भद्रपुरमा चाहिँ एकदम भव्य र सभ्य श्रमदान पनि भइरहेको छ। अनि त्यस्तै हो, अब गाउँठाउँ